Hello guys, good morning सबैलाई। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। म चाहिँ अहिले यहाँ गोदावरी आइपुगेको छु धान रोपाइको लागि। हाम्रो जेठोहरूको चाहिँ धान रोपाइ चलिरहेको छ। मेरो जेठानको धान रोप्नु आएको। लास्टै गर्मी हो, यस्तो छ हेर्नुहोस्। धान रोपाइ तल चल्दैछ, बियाड बिउ उखेल्दै हुनुहुन्छ, यता रोपिसक्नु भएको छ। कस्तो हरियाली मौसम क्या, एकदम सुन्दर शान्त वातावरण छ। यता माथि के हो यो बाँसको झ्याङ जस्तो छ। यो माथितिर चाहिँ के मकैहरू छ, के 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 छ। उतातिर पनि रोपाइ चल्दैछ है। एकदमै सुन्दर सफा हरियाली छ। वाह, देख्न सक्नुहुन्छ कति सुन्दर के, कति सुन्दर दृश्य छ। ल सुन्दर सफा होइन, कुलो कहाँबाट पानी ल्याउनु आउनु भएको। वाह ल सीता म्याडम चाहिँ बिउ लिएर आउनुभयो। बिउ लिएर आयो, धेरै छ, धेरै कति छ?
एक बोरा मात्रै लिएर आएको नि, गाडी चाहिँ फसेर बस्यो तल।
अरू पनि छ तल खोलामा। ए
यो चामल खानु गाह्रो रहेछ।
धुनुपर्छ र भने यति रोप्ने होइन र?
पर्छ नि यो माटो डल्ला रोप्ने भनेर।
हो र?
के गर्ने?
म त गर्ने
अहिले गरेर भइहाल्यो, अहिले खानु पर्ने
खोइ अहिलेदेखि पहिला रोपार सिक्देऊ न। खोइ काम भन्दा नि खानै दिनु त्यो पनि
काम गरेर खाने। धानको बिउ त हुर्किसक्यो,
हुर्किसक्यो नि, अनि एक महिना बढी भइसक्यो। अब काकाहरूको झन् के होला त भन्नु त? काकाहरूको झन् आकाशे भरको खेती हो, माथिबाट आकाशबाट पानी आयो, नभए चाहिँ छैन।
माथिको दामी
अर्को साल त यहीँ राख्नु
पानी पऱ्यो।
ला कहाँ पानी पऱ्यो? ल
यो पानी अस्ति भर्खर लिएर आएर भन्दैछु, कुरा गरेर
बकुल्लाहरू खेलिरहेको छ। ल कस्तो रमाइलो।
तपाईँको भाइलाई भन्नु न त नि।
मैले छोड्नु भन्दैछु, तपाईँ के त्यो सबै कोट्याउँछ अहिले।
हजुर लु नि त तिमी स्टार्ट होइन?
कहाँ हेर्नु पर्नु त्यहाँ हजुर चाहिँ
कागमा थाहा भइहाल्छ। ल म यहाँ धान रोप्नु थाल न। कस्तो आउँदैन भने हौ। यता हेर त खै रोप न ल छिटो।
यो छोप्नु
कस्तो।
तिम्रो रोप्न आएन?
अह मैले रोपेको छैन भने झन् हजुरलाई।
सेट। ल ल राम्रोसँग रोप।
हस् तिनवटा तिनवटा रोप्नु।
ल
ए
उनीहरू धान रोप्नु जान्ने मान्छे त।
बिउ यस्तो गरेर दुई हातमा।
माटो त बसियो है झार धान रोप्नु अप्ठ्यारो।
ए सक्यो ल,
हँ
माटो त अघि गाउनु पर्ने माटो बस्यो।
ए सक्यो ल।
माटो बस्यो।
के अरे बाबु?
यो त भित्र पनि सुत्यो त।
बाकुलो भएन र?
ठुलो भए हो?
अलिक बाकुलो जस्तो जस्तो पो लाग्छ त, अलिक पातलो होला नि।
तपाईँ आउनु रोप्न, तपाईँ जान्ने मान्छे
माम
आउँछ हजुरलाई?
आउँछ नि।
आउँदैन उहाँ रोप्नु मान्छे।
मेरो फर्स्ट एक्सपिरियन्स हो क्या धान।
हो ल यता फोटो हेर है।
काका हो
ए नमस्कार काका।
सीताको बुढो हो?
हजुर।
ओ ज्वाइँ
कान्छो चाहिँ।
दुईवटा तिनवटा भन्दा हुँदैन कि,
कोही त मसिनो छ त,
दुईवटा तिनवटा शरीर पो भयो।
तिमी के छेउछेउ मात्र भयो, बिचमा रोप न।
आउँदैन अनि।
ल कस्तो नआउनु रे हौ,
आउँछ त्यही हेर्दा रोप्नु त।
यसो हो।
त्यो मिलाएर त रोप्ने हो त।
त्यसरी
हो त्यसरी।
यसो गर्ने हेर यहाँ माटो त बसिया नि धान रोप्नु अप्ठ्यारो भएको छ।
ओहो आउँछ ल त। ओहो म आयो आयो।
उहाँ हेर्नु त कस्तो रोप्नु भएको उहाँले, त्यसरी हेर न उहाँ दिदीले।
कसले? दिदीले, उहाँ दिदीले राम्रो रोप्नुहुन्छ नि, मलाई आउँदैन।
अनि त्यो हेरेर सिक्ने हो त।
मान्छेले कति धान रोप्छ
कान्छी रोप्दैछ।
बिस्तारै आउँदो रहेछ।
बिस्तारै हिँडे।
के हो यहाँ?
एकबाट चामल भाउजूले दिन्छ कि भन्छ।
ओ भाउजू, तपाईँको त आफन्तलाई चामल नपुग्ने खेत रहेछ के? हामी आज त सबैले एक एक गरेर चामल दियो भने त को आइछ?
के अनि धेरै बोराइदिनु पर्छ त, अलिअलि दिँदै पुग्दैन।
त्यस्तो जाबो चाहिँ हुँदैन।
कस्तो जाबो चाहिँ हुन्छ है?
कसले लोभी चेलीबेटी छ बुहारी?
अँ भन्दा सबैले पुरानो गर्दा पनि नहुने।
चामल अँ भने जान्ने ठिक ठिक
दिदी चाहिँ त बियर धुँदै हुनुहुन्छ। ल
यो त एक रात चाहिँ नजान्ने च्यालेन्जमा बस्नु न, निस्केर बस्नुपर्छ, एकै ठाउँ बस्नु हुँदैन।
हो, हाम्रो चामल नलाउने कि मेरो
मेरो तान्नु नजाने होइन कि छिटो रोपेन हामीले उनीहरू कस्तो रोप्छ त।
मलाई चाहिँ कसरी रोप्नु भनेर नै कन्फ्युज भयो।
दुईवटा दुईवटा तिनवटा दुईवटा तिनवटा।
मोबाइल खस्यो भने चाहिँ गयो। ल हाम्रो यहाँ चाहिँ धान बराबर रोपाइ चलिरहेको छ। यहाँ सिधा म्याडम रोप्दै हुनुहुन्छ।
म चाहिँ रोपारी हो, कहिले धान नरोप्ने रोपारी
धान रोप्न आयो नि अब होइन?
आइसक्यो। कस्तो चिला
कहाँ
बिउ वर्षामा सबै कान्छी
रोप न रोप, कस्तो माटो माटो है। के गरे
होइन बन्ने होइन माथि छ।
ल छ्याकेको हेर्नु नि,
भाइसँग आउनु पर्दैन सिकाउनलाई।
हेरिरहेको छु, लड्या हो।
भन्नु न।
तपाईँको भाइलाई भन्नु न,
तर यो एकदमै यहाँ चाहिँ पानी धेरै छ क्या, पानी धेरैमा हुँदैन नि।
यो पानी तल गरम हाल्नु पर्ने बाबु।
यसमा नि
पानी त बढी भएको
भरे अहिले माइली भाउजूलाई पछाडि डुब्छ भन्दैछ, डुब्छ होला यहाँ त।
यसमा ठिक छ पानी।
कहाँ माइली भाउजूलाई फर्किने माइली भाउजू, फर्किने माइली भाउजू देखाएको नि।
आने नि घर धनीलाई पो पठाउनु त, घरलाई त
तपाईँको दाइले पछाडि बिउ ल्याउनै छ नि त यिनीहरू।
ल धान रोप्दै हालेको त
रोपेर त्यो भित्तामा यसतिर आएर
खोइ त्यो रोपे रोप न।
बिउ पहिला फाल्दैन। अहिले ल्याउनु पऱ्यो फेरि।
यत्रोजना मान्छे आउँदा त यस्तो भएको छ मेरो।
छिटो छिटो।
एउटा हाल्न माथि
बाउसे हाम्रो रोपारी चाहिँ यहाँ थाकिसक्नु भएको छ अहिले।
चिराइसक सबै यतातिर।
के भयो, छिराइसक्यो? हिलोमा यस्तै त हुन्छ त नि।
गाह्रो रहेछ यो धानको भात खानु।
ल लगभग आधा उधी भइसकेको छ हाम्रो रोपाइ कार्यक्रम चाहिँ।
हुन्छ आधा एक पोइन्ट पनि सिध्याएन।
दिदी चाहिँ आउँदै हुनुहुन्छ चिसो लिएर। ल चिसो,
मलाई नहिलो है बाबु।
तपाईँ त आउनुहुन्छ त नि।
अहिले म फेरि
तपाईँको युट्युब च्यानलमा आउनुहुन्छ
बाबु नआउनु है
भ्लग बनाएर।
यस्तै त हो त नेचुरल दिदी रोपाइँ।
बाबु चिसो।
चिसो त अघि खाएको, तिमी खाने?
हजुर स्याहार कहाँ जानुहुन्छ?
उ त्यो
कता जाउँला नि, मकैबारीतिर जाउँला नि। ल्याउ नि त एक कप ल्याऊ, तिम्रोमा हाफ हाफ खाऊँ।
उयो के अरे यहाँबाट पानी खोलिदिनु मिल्दैन भाइ,
हजुर
यहाँ धेरै भयो के काका? तपाईँ चाहिँ कति मोबाइल झुलिरहेको धेरै भयो कि पानी यहाँ? दुईजना त्यही खाने भन्नु भएन?
ए पुग्छ त्यो, धेरै नखाने। ल सास खाऊ। भिडियो बनाऊ,
Sharing is caring.
Mobile नखसाऊ है।
ल दामी आउँदो रहेछ।
वाउ, यहाँ रोपाइँ ससुरालीमा रोपाइँ गर्न आएको, थाक्यो हौ। आएको चिसो खाँदै
कति धेरै रुपियाँ गरेको भन नाटक।
गरिरहेको छु त नि।
खाने मात्र काम भइरहेछ उहाँको चाहिँ। धन्नै के अरे आयो।
ल खानेहरू
लिनु लिनु लु, अब गाली गर्छ क्या सबैजना।
म बाउसे गर्छु नि त अलि
गर्नु जानु, बौसी गर्नु कि लौसी गर्नु।
सकाएर खाएको है। खै त्यो लिएर आउँछु म।
ला घाम लाग्यो नि अब त। अब तपाईँ भाइरल हुन्छ। ऊ ठुल दिदी
बाउसे गर्दै हुन्छ भने यता।
उहाँ चाहिँ बौसी गर्ने यस्तो हो, बौसी गर्ने भने चाहिँ। वा वा
वाह घाम लाग्यो।
गर्मी भयो अब मऱ्यो अब। वा नाइस नाइस। ल हेर्नु ल भयो, आउनु ल, आउनु भइसक्यो हजुरको।
यता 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 अलिअलि खालि भइहाल्छ। यता खिच है।
भयो ऊ तल खान जानु, यो तल जानु, तल तल यता यत्रो बाँकी छ। तपाईँ ल ल
गाइस ल बाउसे गर्दैछु म चाहिँ, बाउसे गरेको थाकियो भने।
पज गरौँ,
ल यहाँ राम्रोसँग देखाऊ, फेरि पछि उठ्छ नि।
ब्याक गरेर लु।
ए अँ
ठिक छ,
ऊ दिदीहरूले अर्कै रोप्नु भएको त नि
हो, यहाँ ज्वाइँले रोपे अलिक ठिक लाग्यो है।
हो, टाढो है।
मैना बुहारीहरूले रोपे अलिक बाक्लो भयो।
मैले त पातलै रोपेँ है काका।
ऊ ज्वाइँले रोपे हेर्नु त त्यहाँ
म भोलिपर्सि भिडियो गरेर देखाइदिन्छु नि कतिको फल्दो रहेछ।
ज्वाइँले रोपेको।
ठिक छ नि।
एक
ससुरालीको धान रोप्नु जुरेछ योपालि।
मैले यहाँ छेउछेउ रोप्नु भने भोलिपर्सि म फोटो खिचेर पठाइदिन्छु कति फल्दो रहेछ भनेर। ल मेरो त हिलोले खतम भयो टाइट।
अब यो रोपेको ठाउँमा हिँड्नु मिल्दैन होइन,
खै हाम्रो उता त यस्तो रोपेको ठाउँमा हिँडेर बुङ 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 मल छरेर हिँड्छ रोपिसकेपछि।
खुट्टै बौडिन थाल्छ अहिले नै।
कति टाढो समात्यो है यो आलीले, चरप्प समात्यो।
अन्त मैले पातलै रोपेँ।
त्यो त हिलो रेन छ क्या।
अब अर्को वर्ष चाहिँ अलिक राम्रो हुन्छ नि बाबु धान, यो पालि अलिक।
हजुर अर्को अलि हिलो हुन्छ नि त।
के छ जमदारको बुहारी?
मासु माइती आउँदा ओहो।
यसमाले कान्छाको बुहारी
के ल्यायो भने थाहा हुन्छ दिदी?
ब्रोइलर ल्यायो भने त थाहा हुन्छ नि।
अझै हामी खसी ल्याउँला नि, चम्ची नै चम्ची खाएर हाल्ने। तपाईँको भाइको हात कस्तो छ दिदी?
रोप्नु रोप्नु ससुरालीमा।
धेरै बाक्लो रोप्यो भने पातलो गरेर यहाँ रोपेको छौँ।
यहाँ हेर्नु त, धेरै भयो, धेरै भयो, पातलो भयो।
कहाँ यहाँ बिउ छ भाउजू? बिउ छ भने कि यहाँनिर?
त्यो त राम्रो देखेन, उफुल्नु हजुर।
ए भगवान्, यहाँ बिउ छ केही? अनि पानी धेरै भएर त्यो छोटो बिउ।
ऊ त्यो लामो छ नि।
अर्को बिउ हाल्यो नि त फेरि। लामो चाहिँ हाल्यो।
बाक्लो भयो क्या त्यता, त्यस्तो लाग्यो मलाई, बाक्लो भयो जस्तो लाग्यो।
हजुर
हाम्रोतिर त पातलो रहेछ।
यसो रोप्ने हो दाइ, हेर्नु त।
ए यतिको चाहिँ हाम्रोतिर रहेछ।
उदयपुरको रहेछ नि त,
त्यहाँ बताउनु
ए हो,
उदयपुरको मान्छे कहाँनिर तपाईँहरूको छिमेकी?
रामपुर हो म।
रामपुरको रहेछ नि त।
ऊ उहाँ पनि उदयपुरको हो, म चाहिँ होइन,
तपाईँ उदयपुर होइन?
म त काभ्रेको हो नि।
तपाईँ काभ्रे कसरी भन्नु मिल्छ? त्यसरी म काठमाडौँको भनिरहनु त सबैले।
तपाईँ त
पछि त जानुपर्ने होला नि त उता, कि कता बस्नुहुन्छ र?
यतै हो,
यतै।
गइसक्यो उदयपुर त दुईचोटि। दाइ खोइ यतै जानुभएको त कति त?
पछि ठुल्ठुलो गाँच हाल्छ होला नि त, त्यही भएर पातलो रोप्छ।
उहाँहरूको घरतिर पनि रोप्छ नि धान, हाम्रोतिर चाहिँ रोप्छ।
हाम्रोतिर त यत्रो यत्रो गाँच हाल्छ अनि फराकिलोमा रोप्नुपर्छ।
यो होला फरक किन भाइ?
ऊ ज्वाइँले रोपे जसरी रे,
यो पनि अलिकति पातलो हो, यो भन्दा त्यो बाक्लो हो, त्यो पातलो हो।
ए भगवान्, योभन्दा पातलै नहुने, योभन्दा बाक्लो नहुने, कस्तो छ लगाउनु भाइ रोप्नु।
अलि पात अलि बाक्लो रोप्नु त बाबा।
त्यतिको त्यति
म त ठिकै छु।
दाइ हजुर रोप्नु त गएर।
मलाई आउँदैन, म रोप्न आउँदैन, बरु जोत्ने कामहरू यताउति आली लगाउने सब गर्छु।
ए
बिचरा 3 दिन भइसक्यो आउँछु त उहाँ।
दाइ चाहिँ कहाँ बस्नुहुने?
हाम्रो बस्या भूमि र छेउको कोठाको हो।
हामी सँगै
ए हो, अर्को दाइ पनि?
कुन अर्को दाइ?
ऊ त्यो
त्यो त अफिसको दाइ।
ए
अफिसको दाइ
त्यो दाइलाई चाहिँ के मजा लाग्यो त
काम डर बस्छ,
रामेछापको अरे ऊ।
यस्तो हिलोमा।
को भाइ? छ्याङ त सिकिसक्यो।
को खाने भन्दैछ।
ए खानु खानु भाइ, तपाईँ खानु।
ल अब हाम्रो चाहिँ खाजाको टाइम भइरहेछ।
अनि के खान्छ तपाईँहरू? ए भाइ कहाँ पुगेको? दही लिएर आउनु भन्नु त।
ए अँ भन्नु।
पनि छ बाबु, एकचोटि दाइलाई कल गर्नु त।
हजुर ए हस्,
दही लिएर आउनु चाहिँ दाइ भन्नु त एकचोटि। दही चिउरा के
भाइ आउनु आउनु भाइ आऊ।
असार 17 गते होइन,
आज असार 17 गते 15 गते मान्ने।
हामी त ऊ त्यो माथिको थियो नि, त्यो पनि तलतिर तान्दै ल्याएर उ यहाँबाट आउँदैन हुने रहेछ।
उतातिर पख झन् कति रमाइलो होइन नि?
कस्तो रमाइलो देखाएको है मौसम त,
अँ हजुरलाई राम्रो लाग्यो होला त्यो पानीबाट।
हो भने कस्तो हरियाली। ए हुन्छ दि, ल जुस पनि आयो। म समात यहाँ जुस समात न।
नानी समात्नु त ज्वाइँलाई।
उ यहाँ ज्वाइँलाई।
भइहाल्यो नि।
बाबु तपाईँलाई चिउरा तरकारी भाइ मान्नु मान्नु।
मलाई भात
लडिन्छ है क्या, यस्तो छ है। तिम्रो आयो खोइ,
यस मिठो छ।
कस्तो राम्रो लागेको छ यार।
अँ राम्रो आयो, चिटिक्क परेर।
हो ल ल खाउनु।
यसमा के तर यो कस्तो बाटो चिउरा हाल्दिनँ छ्यामा।
तर यो कता पोखिएला जस्तो छ है यो।
ओहो यो मासुको तेल त
हाम्रो चाहिँ अहिले खाजाको टाइम भइरहेछ। ल अगाडि आधी उधी भइरहेछ, अब खाजा खाएर फेरि मेलामा लागिन्छ।
चिउरा अहिले छोराले अर्को चिउरा भाइ तरकारी ल्याउँ है, पोख्नु पर्ने ठुलो दिदी।
ल कागहरू पनि धेरै यहाँ नास्ता खान आइरहेको छ कागहरू।
छ्यामाको त्यो प्लेटमा चम्चा
त्यो नयाँ
हराइदिँदै यस्तो खुल्ला ठाउँमा नि हराउँछ बच्चा। नानी अस्ति कहाँ घर जाँदा कति लडीबडी गयो खेला है, पछि त बाख्राको बड्कोला देखाएको छ,
हो
हेलो यता ठिक छ ठिक छ, यहाँनिर ल ठिक गरिस्।
त्यसपछि त बस्नै मानेन।
अभिसानले चना हेऱ्यो त चनै चना के अरे आती गरेको त मम्मी भन्थ्यो। अभिसानले चाहिँ पहिला बाख्राको ल्याउँदा
घरमा बाख्राको थिएन।
कहाँ 5.5 हो, त्यो 5.5 त सक्दैन हो।
ल अब चाहिँ फाइनली हाम्रो रोपाइ सकिन लाग्यो। यत्रो रोप्यो आमामा, कम धेरै रोप्यो आज। 3 रोप पनि झ्याप्पै पाऱ्यो आज। ल त्यो माथिल्लो ठुलो टार यो, अनि त्यो पल्लो तल्लो माथि सब। ल ल
छ्यामा यो लाउनु त लाउनु।
कस्तो गहिरो यहाँ त है।
धानै माथि चल्छ।
ल यहाँ त गहिरो रहेछ नि त।
साइकिलको त त्यति नै भ्याउँछ त यति नै।
अब यति बाँकी। ल
त्यसो भने एक्लै धान रोप्ने कहाँ लानुभयो त बिउ?
कस्तो रमाइलो सफा सुन्दर मौसम सफा छ, हरियाली शान्त, एकदमै रमाइलो ठाउँ। अब बाबु पनि रोप्दैछ, यता हेर त, रमाइलो लागिरहेछ हजुरलाई? हो बाबु सेवा गर्न रमाइलो लागिरह? ल ल ल ल अब सकिने बेला हुन लाग्यो, सकिन लाग्यो, त्यति मात्रै बाँकी छ। ल त्यो धोएको छ भने ल्याइदिनु न त्यो ब्याग, धोएको छ भने त्यो ब्याग। खोइ त हिलो खेल्नु भएन त। आया आयो हिलो छेपाछेपको कार्यक्रम भइरहेको छ। ओहो ल ल भाग रे भाग। ल ल ल एकदम राम्रो आइरहेछ है।
अलिअलि यति रोपिसकौँ न, अलिक छेउमा आएपछि।
दिन त
अलिक।
दिदी ल लिनु आयो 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 आयो। आया आया ल ल यहाँ त पुरा अब हिलो हिलो छेपाछेप भइरहेछ।
मलाई तपाईँले दिनुपर्छ नि।
यस्तो गरेर जानु।
नजाउ झोला भिज्छ, अब छ्याप फोहोर हुन्छ भोलि।
ल सक्यो सक्यो सक्यो, अब सक्यो। ल ल है ल, यसपालिको रोपाइ सक्यो अब।
यो पुगेन के? को छ पखाल्ने त्यहाँ? हजुर के लिन जानु भएको त्यस्तो?
बिउ
पखाल्नु न, तपाईँ पखाल्नु त। अब आलीमै गर्दा नि भइहाल्यो। भिजी त गयो होइन।
हो, रमाइलो भइरहेछ। ल ल ल, वर्ष दिनमा एकचोटि रोप्ने हो, रमाइलो गर्नु परिहाल्यो नि।
बाबु तिमी नआएछ।
ल ल ल ल, आयो,
मलाई भरे जिउ चिलायो भने
लु लु लु, बाबु पनि हिलो खेल्ने हो?
होइन।
नखेल्ने? बाबु खेल्नुहुन्न। ल लास्ट धान रोपाइ सकिने बेलामा यहाँ खुब रमाइलो भइरहेको छ। तिमी पनि खेल्ने हो? नखेल्ने?
हेर्छु नि।
आया, ए लड्छ है, ती बस बाबु, ती बस, उता उता लड्छ।
म नि हेर्ने।
लु लु हिँड उता, लड्छ लड्छ अहिले।
न न न।
लु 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 लु, यता तल, यता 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 लड्छ।
पहालेर जाने। बाबु 2 मुठा जति बिउ ल्याउनु।
हस्, ती दिन त म पुऱ्याउँदै गर्छु। ल ल ल ल, आयो आयो दि म त म आयो यहाँ।
आउनु नि तपाईँलाई एकछिन लडाउनु त।
फेट, म त एलर्जी हुन्छ।
के लिनु दिदी?
भाइलाई पानी कहाँ पाउँछ भने सोध त। अब बुढा यता पानी दिन्छु त्यो घरमा,
के हो उतै पानी अहिले पखाएर घरै गएर लाउनु।
धारामा पानी दिन्छ अलिकति।
ल हाम्रो रोपाइ चाहिँ सकियो। कति रे?
रोपनी
तिन रोपनीमा एक यो ठुलो काँटा, एक काल्ला, दुई काल्ला, त्यो ठुलो 3 4 काल्ला होइन। ओहो,
दामी हो।
मजाले रमाइलो भयो, रोपाइ सकियो। अब हामी घर जान्छौँ। कति हेर्नुहोस् त, कति सुन्दर सफा दृश्य छ यहाँबाट, हरियाली, चिसो मौसम।
अब पानी त छैन।
वा ल, यहाँहरूले देख्न सक्नुहुन्छ।
उनीहरू सफा पानी।
एकदमै रमाइलो भयो आजको रोपाइ चाहिँ। ल यति भन्दै हजुरहरू सबैलाई बाई बाई भन्न चाहन्छु।